So hello guys and नमस्ते, welcome back to my new day new ब्लगको साथमा उपस्थिति भइसकेको छु र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब ठुलोबा, नयाँ वर्षको शुभकामना।
शुभकामना।
ल हजुरआमा, नयाँ वर्षको शुभकामना छ तपाईँलाई नि। हजुरआमा हुनुहुन्छ, सम्पदाको हजुरआमा, यहाँ ठुलोबा हुनुहुन्छ। अनि गइसक्नुभयो भाउजू, ठुलोमम्मी, अम्बिका। अनि यो चाहिँ भाउजूले, अन्जु भाउजूको निर्माण हुँदैछ न्यू होम है। अहिले फेरि नदेखाऊँ धेरै। सो गाइज, अनि हजुर ए हुन्छ, हस् ठुलोबा। आज चाहिँ हाम्रो ठुलो मम्मीलाई चाहिँ नयाँ वर्ष चाहिँ मनाउनलाई एकदम विशेष ठाउँमा लिएर जाँदैछौँ। ठुलो मम्मी यता फर्किने, यता लौरी अलि साइडमा राख्नु त, ट्याक्क बिचमा राख्नु, नफाल्नु न, बिचमा राख्नु त है। अलिकति ठुलो मम्मी अल्को हुनुहुन्छ है फेरि लौरी भन्दा। अनि कहाँ जाँदैन, कहाँ जाने हो त नि आज ठुलो मम्मी?
चार्ना।
चार्ना कोसित जाने हो त नि?
बुहारीसित।
हो।
छोरीसित।
चट्ट राम्री परेर है। ल केमा हिँडेर जाने हो कि अटोमा?
अटोमा जाने हो, त्यहाँसम्म हिँडेर जाने हो।
अनि अगाडिपट्टि हुनुहुन्छ उहाँ भाउजू र अम्बिका नानी। लखर लखर लखर। ल हामी चाहिँ यहाँ अटो कुरेर बसेँ हौँ। ठुलो मम्मीले लौरीले देखाउनुपर्छ है ठुलो मम्मी है। अँ आर्की हेर्नु न, आर्की टाउको बनाएर। ऊ त्यही अटो आयो। ल रोक रोक भन्नु न लौरीले। हो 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 उहाँ नै हो। अटो आयो, नाच त, नाच, अटो आयो, नाच, डान्स गर न, नाच ल, नाच ल। अँ अटो आयो, अटो भन। यता दाइले घुमाउँदै हुनुहुन्छ अब सट्ट। अँ हजुर यसमै जाने हो, यसमै। ल चढ जाऊ, चढ जाऊ, त्यतिमा चढ। अँ चढ्नु चढ्नु। ल सो गाइज, हामी चाहिँ अहिले आइटरी आइसकेका छौँ। पछिल्लो चरण चाहिँ यो घलेगाउँ जाने रोड एकदम राम्रो भएका कारणले आइटरी चाहिँ एकदम पपुलर भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँघरका मान्छेहरू चट्ट हेर्नुहोस्, को कोलाई चिन्नु भएको छ। हामीलाई त थाहै थिएन यार, यो सीता, यो त्यो त सीता डम्बर दाईको बुढी आउनुहुन्छ भन्ने। आइटरीतिर ल हेर्नुहोस्, आज एकदम भिडभाड छ। तर आइटरीमा एकदम चलेको भनेको यो एउटा स्पोट, फोटोसुट स्पोट हो। अनि त्यसपछि आज एकदम भयङ्कर। अनि हाम्रो कुमार दाई पनि हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ आइटरीका प्रोपाइटर कुमार अर्याल है त। हाम्रो यो आइटरीको चाहिँ प्रोपाइटर दाई हुनुहुन्छ, कुमार दाईलाई ह्याप्पी न्यु इयर छ ल दाई।
एकदम ह्याप्पी न्यु इयर, thank you भाइ। त्यसो आराम छ?
ठिकै छ दाई। कतिको भिडभाड छ दाई आज?
अहिलेसम्म ठिकै छ, भर्खर सुरुवात हुँदैछ।
हो ल ठिक छ। आज चाहिँ दाईकोमा आउने एकदम मौका मिल्यो न्यु इयरको दिनमा है। अनि यहाँबाट देख्न सक्नुहुन्छ बेसी सहरको भ्यू बवाल हेर्नुहोस्। अनि यो आइटरीको ठ्याक्कै पछाडिबाट चाहिँ तपाईँहरू घलेगाउँ भुजुङ जाने रोड हो त्यो। टक्क त्यो रोडको तल्लोपट्टि चाहिँ अहिले पछिल्लो चरण चाहिँ यो आइटरी पपुलर भएको छ। तपाईँहरू पनि आउनुहोला, एकदम भिजिट गर्न सक्नुहुन्छ है सर। र यहाँ यस्तो छ। ल हाम्रो आन्टीहरूलाई आइटरीमा स्वागत छ। ल ल ह्याप्पी न्यु इयर आन्टी, अझै ह्याप्पी न्यु इयर।
है। ओइ ह्याप्पी न्यु इयर भन् भाइ। ल ह्याप्पी न्यु इयर भाउजू। यी यतापट्टि यो स्पोर्टमा हुनुहुन्छ। चट्टै यहाँबाट हेर्नुहोस् बवाल देखिन्छ। अहिले चाहिँ अलिक तुयालो लागेर हो, पिङ पनि छ। ओइ कहाँको खोइ पिङ खेल्न पुगिसक्यो अर्को? किन भाग्यो त नि उता उता? खै त पुन्टे, पुन्टे खै पुन्टु happy new year thank you भन न।
Thank you.
दाँत केले लगायो तिमीले?
हल्लेर कमला म्यामले निकाल्नु।
हो ल आऊ, आऊ। अनि तिमी आज कहाँ आइपुग्यो त नि?
खाली छैन अन्त नि।
छ भित्र जाऊँ न त। ल सो गाइज हाम्रो नाङ्लो सेट आइसकेको छ, देख्न सक्नुहुन्छ च्याट्ट। अनि नाङ्लो सेटमा के के हुन्छ ल हेर्नुहोस्। कति गरे भाउजू यो? 2500को नाङ्लो सेटमा चाहिँ ल हेर्नुहोस् आइटरीमा के के छ ट्याक्क। र उता पनि छ ऊ देख्न सक्नुहुन्छ आज मान्छे चाहिँ एकदम भिडभाड छ। उहाँ त्यहाँ तल अनि यहाँ बनाउँदै हुनुहुन्छ, अनि उता पर डेन्जर। के गरी पन्जा हो भाउजू? के गरी पन्जा हो यो? रमाइलो होइन है त नि भाउजू होइन? बाबु के खाने हो यसले?
यो लाएर के खान्छ रे?
त्यो लाएर चाहिँ के खाने हो त नि? ल खाऊ खाऊ त एउटा।
एउटा खाइदेऊ, फ्रेन्च फ्राई खाइदेऊ रे, एउटा फ्रेन्च फ्राई खाऊ न, फ्रेन्च फ्राई।
केटोले महँगै रोज्दो रहेछ।
एउटा उता गर्नु, यता गर्नु न, प्लेटमा हाल्नु न।
कस्तो छ? मिठो छ? मान्छेहरूको चाहिँ त्यो भिडभाड देख्न सक्नुहुन्छ। दि आइटरी पछिल्लो चरण चाहिँ एकदम पपुलर भएको छ। ठुलो मम्मीले हात हाल्नु भएको छ। यो बन्द गर अब। सो गाइज हामी आइटरीमा चाहिँ अब नाङ्लो सेट खाएर के गरे अरे हामी नाङ्लो सेट खाएर?
फोटो खिच्दै बस्ने होइन?
अनि त्यसपछि आज चाहिँ आइटरीमा मान्छेको चाहिँ एकदम बाक्लो उपस्थिति छ। यहाँ ग्राहकहरू एकदम आउनु भएको छ। पछिल्लो चरण चाहिँ यो आइटरी चाहिँ फेमस नै भएको छ, पपुलर नै भएको छ होइन। अब तल बन्दै गरेको देख्न सक्नुहुन्छ। अब यो अहिलेको अवस्थामा त ठाउँै पुगेको छैन होइन। अनि तल बनाउँदै हुनुहुन्छ उहाँ स्ट्रक्चरहरू, अनि मान्छेहरू आउने जाने क्रम नै जारी रहेको छ। देख्न सक्नुहुन्छ यहाँ अटोहरू पनि छ, बाइकहरू पनि छ, कोही मान्छे हिँडेर पनि आउनु भएको छ है। ल हेर्नुहोस् मान्छे आउने क्रम जारी नै छ। आइटरी एकदम फेमस छ पछिल्लो चरण। अनि त्यसपछि यहाँ ठ्याक्कै यो साइडबाट चाहिँ घलेगाउँ, भुजुङ, यही आइटरीको ठ्याक्कै माथिपट्टिबाट चाहिँ छ। तपाईँहरू घलेगाउँ भुजुङ घुमेर आएर आइटरीमा कस्तो छ त, यहाँको सर्भिस कस्तो छ, यहाँको खानेकुरा कस्तो छ चाखेर तपाईँहरूलाई जानु भन्दछु होइन। आएर एकचोटि यो आइटरीमा चाहिँ पसेर जानु होला। कस्तो लाग्यो आजको नाङ्लो सेट? खतरा छ है, हो र? ठुलो मम्मी आजको त्यो नाङ्लो सेट कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हजुर?
राम्रो लाग्यो।
राम्रो लाग्यो? एकदम खानेकुरा कस्तो थियो? टेस्टी थियो?
एकदम गजब।
गजब छ एकदम। ठुलो मम्मीले पनि नाङ्लो सेट चाखिसक्नु भएको छ। ल हेर्नुहोस् मान्छेहरू आउने क्रम जारी नै छ। नाङ्लो सेटलाई फेमस रहेको छ। ल हेर्नुहोस् आज ए हेर्नुहोस् है, मान्छे चाहिँ एकदम बहुत आउनु भएको छ। अरविन्द, आजको चाहिँ कस्तो लाग्यो तिमीलाई खानेकुरा? कस्तो छ खानेकुरा? एकदम टेस्टी छ कि छैन? तिमीलाई मनपर्ने खाना चाहिँ कुन लागेको खाजा आज?
फ्रेन्च ए त्यही त सस।
फ्रेन्च फ्राइज अनि
फ्रेन्च ससेज अनि
ससेज। हटडग्स खान पाएन।
खाएको अघि।
हो, ए नाङ्लो सेट खानालाई मान्छेहरू गाडी लिएर आउनु भएको छ ल हेर्नु। अनि भाउजू कस्तो लाग्यो आजको यहाँको?
एकदम रमाइलो।
सर्भिसदेखि लिएर यहाँका हरेक कुराहरू कस्तो छ?
सबै ठिक छ। एकदम ठिक छ। मेरै साथीको झन् नराम्रो भन्ने कुरा आएन, राम्रो छ सबै कुरा।
आएर एकचोटि चाहिँ भिजिट गरेर जानु होला।
गर्नु होला, सबै कुरा राम्रो छ, चाख्नु होला।
ल। अरविन्द बुढो भएछ क्या हो? लौरी टेक्दै नि यहाँ त अरविन्द।
तेरो तल लोजरमा के रकहरू।
हो? ओइ फाल्देऊ। वाह। तेरो अनि युट्युबको नाम पनि भन्न त नि।
मेरो युट्युब च्यानलको नेम रहेको छ, मैले बिर्सेको गाइस होइन।
सङ्गम ठकुरी।
देवकोटा भ्लग। सङ्गम देवकोटा भ्लग।
यो त बोलेरो गाडी हो क्या हो?
अगाडि बस्छु रे के रे बाबु त।
अरू बस बस। अनि म कहाँ भन्दा नि?
यतापट्टि बस्ने हो, यहाँ बस्यो भने त यतापट्टि त बाबुलाई सहिलो हुन्छ।
तिमी ढाडे छौ, बसिहाल्नु छ।
बाबु तिमी दाहिनेपट्टि आऊ, राइटमा।
यस्तो त बवाल छ त यो गाइस। ल
ल उतापट्टि जानु पऱ्यो, लोड बढी भयो।
लोड बढी हुन्छ भाइ, तँलाई थाहा छैन, तँ हिँडेर आइज।
कहाँ बसी भइहाल्थ्यो नि बाबु। 8 जना त हाल्नु लगिरहेको छु मैले भगवान्ले त्यो लानु।
यो ओभरलोड त हुन्न नि दाइ, छैन नि। कता लाउनु नबताउनु त्यही हो।
हामीहरू बाबा
कतिजना भयो हेर, 7 जना कि 6 जना?
हामी 6 जना हो, बच्चाहरू 7 8 9।
हामीहरू बाबा घर जाने हो अनि हेर्ने हो बाबा घर।
ल ठुलो मम्मी चाहिँ यहाँ सन्देशको चाहिँ स्कुटरमा ए अटोबाट भर्खर झऱ्यो, उता जानु पाएन, फेरि अर्को सेवा सुरु ल्याएर हाँसेका।